नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि प्राविधिक मित्र सिराज महतकै साथमा तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी सुख दुःख अनि हाँसो रुदनको सारथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको घर आँगन टोलसम्म अनि तपाईँको कानसम्म गुन्जयमान हुनलाई उपस्थित भइसकेको छु। हरेक दिन अपराह्न 4 बजेको समाचार पश्चात यसै समयमा आउने गर्दछ। विभिन्न पुराना पुराना लोकगीत सङ्गीत तपाईँको माझमा राख्छु। विशेष त गरी चाहिँ बाआमाहरूलाई मध्यनजर गरेर हामीले राख्ने गर्दछौँ। ती बाआमाहरूले चाहिँ गाउने अनि गुनगुनाउने बाआमाहरूका पालाका पुराना पुराना सदाबहार लोकगीत अनि लोकभाकाहरू तपाईँको माझमा राख्नेछु। तपाईँको मात्र कार्यक्रम होइन यो, विशेष गरी बाआमाहरूको लागि यो कार्यक्रम है। तपाईँ बाआमाहरूले सुनिरहनु भएको छ भने पनि हामीलाई फोन डायल गर्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले फोन लगाउन आउँदैन, कार्यक्रममा बोल्न मन लागेको छ भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँको छोरा छोरी नाता नातिनाहरूलाई चाहिँ फोन डायल गरिदिनुहोस् न त, म बोल्नु पऱ्यो भनेर पनि भन्न सक्नुहुनेछ। म फलाना ठाउँदेखि बोलेको मजाले भनेर निर्धक्कसँग टेलिफोन मार्फत हामीलाई बोल्न सक्नुहुनेछ आजको श्रृङ्खलामा। र जो जति साथीहरूले कार्यक्रम सुरुवातदेखि सुनिरहनु भएको छ, सो साथीहरूले चाहिँ हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। र तपाईँले कार्यक्रम सुन्नुभएको छैन भने चाहिँ हामीलाई तपाईँले फोन नगर्नुहोला, तपाईँको नाम भन्नको लागि मात्र कार्यक्रममा सहभागी नभइदिनु होला भन्छु। पहिले सुरु मैले अनुरोध गर्नेछु रेडियो सुनिबस्नुभएका तमाम तमाम लोकपारखी लोकगीत सङ्गीतका लोकप्रेमी मनहरूलाई। र तपाईँले यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँचबाट पनि रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास, ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न क्षेत्रबाट सुनिरहनु भएको छ रेडियो सेटबाट भने इन्टरनेट अनलाइनको पहुँचबाट चाहिँ हामीलाई चाहिँ वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np लगइन गरेर सँगसँगै तपाईँले हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुनिरहनु भएको छ। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ फेसबुक अडियो लाइभबाट पनि तपाईँले अडियो लाइभ सुन्न सक्नुहुनेछ। हजुरको रेडियो 102 थोप्लो सर्च गर्नुहोला र त्यसमा तपाईँले पेज भेटाउन सक्नुहुनेछ। पेजमा तपाईँले लाइक हान्नुहोला अनि त्यसमा तपाईँले लाइभ हेर्नुहोला, लाइभमा कमेन्ट गर्नुहोला, कमेन्ट सँगसँगै सेयर गर्नुहोला। उकाली ओह्रालीमा आज तपाईँको कमेन्ट मजाले वाचन हुन्छ है, मजाले वाचन हुनेछ। तर तपाईँले कमेन्ट चाहिँ गर्दाखेरि तपाईँले लाइभ सेयर गर्न चाहिँ नबिर्सनुहोला। लाइभ सेयर गर्नु भएन भने तपाईँको कमेन्ट मैले वाचन गर्नेवाला छैन। त्यस्तो अवस्थामा तपाईँ रिसाउन पाउनुहुन्न भन्छु। र तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला अनि एउटा खाली ठाउँ छोड्नुहोला अनि तपाईँले उकाली ओह्रालीको छोटकरीमा U र O लेख्नुहोला अनि तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला भन्दै पुराना पुराना लोकगीत सङ्गीत तपाईँको माझमा राख्नेछु। तपाईँले माया गर्नुहुन्छ हामीलाई। हुन त आज 2078 साल चैत 30 गते होइन, चैत्र 30 गते अथवा 12 को महिनातिर 30 गते रहेको छ है। 2078 साललाई चाहिँ बबाई भन्ने बेला पनि भइसकेको छ। भोलिदेखि त 2079 साल नयाँ वर्ष प्रवेश गर्दैछौँ। नयाँ वर्षको तयारीमा हुनुहुन्छ होला तपाईँ है। नयाँ वर्षको दिन विभिन्न खाने चिजहरू खाएर, रमाइला चिजहरू खाएर, मिठा मिठा चिजहरू खाएर होइन, तपाईँ चाहिँ मजाले चाहिँ रम्ने रमाउने दिन रहेको छ भोलिको श्रृङ्खला। त्यसमाथि तपाईँ विभिन्न मठ मन्दिर जाने, पिकनिक जाने होइन, त्यस्तो त्यस्तो गर्ने दिन रहेको छ। भोलिको दिनमा चाहिँ के कस्तो रहेको छ भोलिको दिनको तयारी तपाईँले भन्न सक्नुहुनेछ, टेलिफोन गर्न सक्नुहुनेछ। आज बुधबारको श्रृङ्खला लोकगीत पनि गाउनुपर्ने हुन्छ। लोकगीत गाउन आउने श्रोता मनहरूले लोकगीत गाउन सक्नुहुनेछ भन्दै तपाईँ भने फोन डायल गर्दै गर्नुहोला। यति बेला भने मिठो लोकगीत राख्ने बेला भइसकेको छ। कार्यक्रममा मिठो लोकगीत राख्छु। लोकगीत पश्चात तपाईँको टेलिफोन अनि मायारूपी एसएमएस वाचन अनि कमेन्ट वाचन गर्नलाई आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छ म। मिठो लोक भाका राखे तपाईँको माझमा पुरानो सदाबहार लोक भाका, लोकप्रिय गायक राजु परियार, त्यसै गरी लोकप्रिय गायिका विष्णु माझीको आवाजमा सजिएका मिठो लोकदोहोरी भन्दा पनि लोक भाका तपाईँको माझमा राखे झिमझिम सानो नझिम्काउ परेली। तपाईँ 048400024 को माध्यमबाट आउन सक्नुहुनेछ। यति बेला कतिपय साथीहरू खाजाको मिठा धुनसँगै बोलिरहनु भएको छ होला। स्कुल पढ्ने साथीहरू स्कुलबाट घर फर्केर खाजा खोज्दै हामीलाई सुनिरहनु भएका छन् होला रेडियो ठुलो पारेर। त्यसै गरी वन जङ्गलतिर गाईबस्तु चराउने श्रोता मनहरूले हामीलाई चाहिँ यति बेला चाहिँ गाईबस्तु घर फर्काउँदै अनि घर लानुपर्छ है, अब त घर लाने बेला भयो भन्दै पनि हामीलाई बाटोमा हिँड्दै सुनिरहनु भएका छन् होला। ती भिर पाखा मेलापात गरिरहनु भएको छ, ती भिर पाखामा घाँस दाउरा गरिरहनु भएका छन्, घाँसका भारी, अनि त्यसै गरी तपाईँले चाहिँ दाउराका भारी बोकेर मजाले रेडियो सेट चाहिँ तपाईँले रेडियो चाहिँ मोबाइल मार्फत अथवा मोबाइलमा इयरफोन लगाएर मजाले सुन्दै बाटोमा हिँड्दै हुनुहुन्छ होला होइन। रेडियोभन्दा एकदमै सजिलो चिज अरू केही छैन, मजाले सुन्न पायो, मजाले मनोरञ्जन दिन्छ। विभिन्न कार्यक्रम आउँछ, सन्देशमूलक कार्यक्रम अथवा यो हजुरको रेडियो 102.1 मेगाहर्जमा त आज बाआमाहरूलाई मनपर्ने पुराना पुराना लोकगीत सङ्गीत तपाईँको माझमा राख्नेछौँ होइन। अहिलेको युवा पिँढीहरूलाई लोकगीत अनि लोकभाका, लोकगीत सङ्गीत भनेको के हो कस्तो भन्ने त कमै रूपमा थाहा हुन्छ। त्यो भएको कारणले हामीले लोकगीत सङ्गीतका जगेर्ना गर्ने अभियानका साथ लागि परिरहेका छौँ। टेलिफोन लाइनमा श्रोता, उहाँसँगै कुराकानी गर्नेछु। नमस्कार हजुर।
हजुर, नमस्ते, नमस्कार है।
हजुर नमस्ते नमस्कार। आशिका मगर आँसु, के छ खबर?
मेरो खबर एकदम ठिक छ, अनि हजुरको के छ?
मेरो ठिक छ, गजब छ। आशिका मगर आँसुको ठिक भएपछि मेरो पनि ठिक हुने कुरा हुन्छ त नि।
हजुर, हजुर, फेरि ठिक छ अरे भन्ने सुनिरहेको थिएँ मैले त कता कता हल्ला।
ओ, कसले भने हो तपाईँलाई यस्तो हल्ला चाहिँ फेरि?
मैले सहरतिर बजारतिर सुनेको नि हल्ला।
हल्ला सुन्न पाएँ हजुर। अनि आशिका मगर आँसु, आज चाहिँ रुनु भयो कि भएन?
हजुर। अब आँसुको कारखाना भएको मान्छे नरुने त कुरै हुँदैन नि।
है, दिनमा कतिचोटि रुनुहुन्छ तपाईँ?
दिनमा 5-6 चोटि भन्दा नि बढी चाहिँ।
ल है ल, धेरै नरुनु होला, तपाईँ रुँदा रुँदा तपाईँको आँसु सकिएला फेरि।
है है।
हजुर, अनि पैँचो माग्न आउनु पर्ला नि फेरि म भएको ठाउँमा आँसु नभएर होइन?
होइन, हजुरहरूसँग बरु मसँग चाहिँ पैसा माग्न आउनु कि।
ल हुन्छ, त्यो पनि पाइयो है, त्यो पनि पाइयो। अनि खाजा खानुभयो हजुरले?
खाजा खाएको छैन नि, हजुरले खानुभयो कि नै?
नाइ, मैले पनि खाएको छैन भन्न पाए हुन्थ्यो, मैले त खाइसकेँ त हजुर।
ए, अब तपाईँहरू पनि लोभी, एक्लै एक्लै खाने होइन?
है, हामी त श्री र म भएर खाएको, दुईजना भएर खाएको, कहाँ एक्लै एक्लै खाएको हो र?
भर्खरै त मैले त खाएको छैन भन्दै हुनुहुन्थ्यो श्रीले नि, गफै दिनुभयो त।
श्रीले गफै दिने हो नि त है।
हो नि, एक नम्बरको गफाडीमै पर्छ नि त श्री, त्यही भएर होला।
पाइयो त्यो नि, पाइयो पाइयो पाइयो, त्यही त। सुन्नु भएको छैन तर श्रीले पुरै हेडफोन लगाइरहेछ कानमा, त्यो भएको कारणले सुन्नुभएको छैन, नत्र त।
नसुन्न नि पाइयो।
हजुर, त्यो पाइयो चाहिँ नभन्नुहोस् न, मैले जे बोलेँ त्यही बोल्न पाएन क्या हजुरले। मेरो स्टाइल चोर्न पाइयो त हजुर?
पाइन्थ्यो अलिअलि।
पाएन नि हजुर है, मेरो स्टाइल चोर्न पाएन नि हजुर।
है।
हजुर, ल अब गीत गाउन पाइयो हजुरले है। गीत गाउनु या गीत गाउनुहुन्छ या गाउनुहुन्न ल भन्नुहोस् तपाईँ।
कस्तो खालको गीत गाउनु पर्ने हो भनेपछि भन्न पाए हुन्थ्यो होइन।
हजुर, ल हेर्नु, अचम्मै क्या अचम्मै।
तपाईँले कराउनुहुन्छ कि भनेर मैले झन् यहाँ मन चोरिरहेको छु।
है, के गर्नु?
त्यही त, अलि धेरै अचेलभरि कराउनुहुन्छ नि त श्रोताहरूलाई, त्यही भएर कस्तो खालको गीत गाउनु पर्ने हो भनेर मैले पनि मलाई नि गाली गर्नुहुन्छ कि भनेर।
हजुर, इङ्ग्लिस गीत गाइदिनुहोस् न त्यसो भए आज सुनाऊ।
इङ्ग्लिस गीत त आउँदैन।
नभए सालैजो गाइदिनुहोस् आज, तपाईँलाई छुट सालैजो।
सालैजो पनि आउँदैन या, के के भन्नुपर्छ।
लु हेर्नु अचम्मै, मगर भएर सालैजो आउँदैन भन्दाखेरि त कता कता लाज लाग्दैन।
होइन, मगर त हुन त हो, तर कुनै खालको चाहिँ खासै मगर भाषा बोल्दैन नि त। अब कुनै समयमा मगर भाषा सिकेर चाहिँ गाउँछु नि।
लु भनेपछि तपाईँ मगर नै होइन रहेछ भन्ने कुरो थाहा पाएँ।
म त मगर होइन नि।
आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो रहनसहन पनि थाहा हुन्न र हजुर? अलिअलि त थाहा भइहाल्छ नि
म मगरै होइन नि त। अब हजुरले मगर होइन भनेपछि म मगर होइन नि त।
है। खन्या खर्काको मगरीले नाक काट्यो है, नाक काट्यो भन्ला फेरि अरूले।
नाक काटेको चाहिँ छैन।
आशिका, हुन्छ, जिस्काइ धेरै भयो तपाईँ र मेरो।
हजुर।
अरू मगरले थाहा पायो भने मलाई मार्नुहुन्छ कि, यो कुरो कसैलाई नभन्नु।
है।
हजुर। अनि
होइन, अब अरू मगर अब त्यस्तो थाहा पाउने मगर भए त सायद त्यहाँनिर आएर पनि हाम्रो नवीन दाईलाई मारिदिनुहुन्थ्यो होला होइन।
हजुर हजुर। ल, त्यस्तो मार्ने र मर्ने कुरा नगरौँ न हजुर, त्यो चाहिँ नराम्रो कुरा हो भन्छन् है।
हजुर।
डर डर लाग्यो फेरि मगरहरूको रिक्स त कडा हुन्छन् अरे
होइन, डराउनु पर्दैन, त्यस्तो डराएर बस्नु पर्दैन। तामाङको छोरो भएर फेरि कहाँ डराएको, त्यस्तो डराउनु हुन्न।
है, त्यही त। अनि त्यही भएर मगरजी, अब हामी कार्यक्रमतर्फै लागौँ कि क्या हो जस्तो लाग्यो कता कता। गीत गाउनुहुन्छ या गाउनुहुन्न ल भन्नुहोस्।
लाग्दैन। अब गीत अब खै म त थोरै गाउँछु नि भन्छु।
ल गाउनुहुन्छ भने गाउनुहोस्, गाउनुहुन्न भने पनि पाएन हजुरले गाउनलाई, नपाई।
ए हो र,
हजुर,
हुन्छ गाउँछु नि थोरै।
सुरु सुरु गरिहाल्नुहोस् न।
बैगुनीले दिएको चिनो दिएको चिनो, अच्छा मलाई कसरी बिर्सेनु, औँठी चिनो छ, औँठी चिनो नक्कली कान्छालाई फिर्ता दिनु छ, औँठी चिनो नक्कली कान्छालाई फिर्ता दिनु छ। हजुर यति नै आएन गाउन।
औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ भन्नुहुन्थ्यो। आफूलाई त कसैले औँठी पनि दिएको छैन, चिनो पनि छैन।
होइन, मलाई पनि दिएको छैन, गीतले चाहिँ यसै भन्दो रहेछ, अर्काको औँठी लाउन पनि नपाउने।
गफ। तपाईँको त्यो मैले फेसबुकको फोटोमा देखेको थियो, त्यो हिराको हो कि चाँदीको के को टलक्क टल्किने चाहिँ औँठी लाएको देखाएको थिएँ मैले।
होइन, त्यो त आफैले लगाएको हो, अर्काले दिएको होइन।
के थाहा, औँठी चिनो भनेपछि हामीलाई थाहा भइहाल्यो नि। तपाईँ कुरा नलुकाउनुहोस् न आशिकाजी।
होइन होइन, त्यस्तो
कस्तो हो त अनि?
होइन, त्यो अब आफैले लगाएको हो त्यस्तो।
ए ल हुन्छ हुन्छ, तपाईँलाई मैले चाहिँ है एउटा कुरो भन्न बिर्सेछु, ध्यान दिएर सुन्नुहोस्।
हजुर।
नववर्ष 2079 सालको चाहिँ तपाईँलाई अनगिन्ती शुभकामना। 2078 सालमा पुरा नभएका तपाईँको काम कुराहरू चाहिँ 2079 सालमा पुरा रहन् भन्दै तपाईँलाई शीघ्र स्वास्थ्य सँगसँगै दीर्घायुको कामना भन्दै चाहिँ नव वर्ष 2079 सालको शुभकामना है त।
हस् हुन्छ, सेम टु you.
ल हुन्छ नि, तपाईँले नै छोटो मिठो शुभकामना सन्देश छाड्न सक्नुहुनेछ है त।
हुन्छ, सम्झनुभन्दा अगाडि भाउजू सबिता फुलाई मगर अनि साथी बिटा मगरले चाहिँ हजुरलाई नमस्ते नमस्कार पनि सोध्दै हुनुहुन्छ।
हजुर ल हुन्छ, दुवैजना मगर्नीलाई मेरो नमस्कार छ अरे भनिदिनु।
हुन्छ, विशेष हजुरलाई नै नयाँ वर्षको धेरै धेरै शुभकामना, सोचेका आँटेका सबै कुराहरू पुरा मिलोस् अनि धेरै धेरै अलिकति रिसाउनु होला पनि भन्न चाहन्छु। श्रोताहरूलाई अझै योभन्दा बढी बढी गाली गर्दै जानु होला।
हजुर, ओहो शुभकामना त कडाइ आयो मलाई है। अनि
अनि एकदमै हाम्रो गफाडी सिराज दाईलाई नै धेरै धेरै योभन्दा धेरै गफाडी भएर आउनु होला र उहाँलाई पनि धेरै धेरै शुभकामना र अझै गफाडी हुनुहोला भन्न चाहन्छु।
हजुर हजुर, ओहो हजुर,
त्यसपछि हजुरको अल सबको लागि पनि भन्न चाहन्छु। यसमै हुन्छ उषा मगर, सुषा मगर, भिनाजु मगर लगायत मेरो घर परिवार सम्पूर्णको लागि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
ओहो
अनि सुन्दै पनि हजुर
आशिकाजी, भेनाजुको छेउमा बसेर फोन गर्ने
के हो त भिनाजु छ।
है। ल ल ल भनिहाल्नुहोस् छिटो छिटो।
अनि त्यसपछि प्यारी भाउजू सबिता फुलाई मगरलाई धेरै सम्झना धेरै माया है, भाउजू राम्रोसँगले मनाउनु होला भन्न चाहन्छु। अनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु साथी निरा खड्का र शैला खनाल मगरको लागि र साथी अनुष्का लामालाई पनि ह्याप्पी न्यु इयर भन्दैछु। ल नमस्ते।
नमस्कार, हाम्रो साथमा त आशिका मगर आँसु। अब भने म भाकातर्फ लाग्नेछु, तर त्योभन्दा अगाडि एउटा फोन त लिनु परिहाल्यो है सिराजी। ससुरालीमा ख्याल ख्यालमै दिल बसे कान्छी सालिम भन्ने गीत राख्नुपर्छ योभन्दा पछाडि। आशिका मगरजी चाहिँ एकदमै भेनासँग हुनुहुँदो रहेछ, भेनालाई जिस्काइदिउन् भन्ने मेरो आशा र अपेक्षा छ नि त। त्यही भएको कारणले ल भाका भन्ने त यस्तो हुनु पऱ्यो नि त होइन। ससुराली जाँदा टक्क सालीले भेना सम्झेपछि अनि बजाइदिनु पऱ्यो नि त ससुरालीमा ख्याल ख्यालमै दिल बसे कान्छी सालीमा भन्ने। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, श्रोतासँग कुराकानी गरिहालौँ। नमस्कार हजुर।
ए नमस्ते दाइ।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म ओखलढुङ्गाबाट दिक्षेन शेर्पा।
ओहो, दीक्षेन शेर्पाजी,
हजुर।
तपाईँको नाम स्पष्टीकरणसँग भन्नुहोस् त, सधैँ झुकिन्छु म हो।
हजुर।
तपाईँको नाम स्पष्टीकरणसँग भनिदिनुहोस् न, दीक्षेन शेर्पा होइन?
हजुर, दिछेन।
दीक्षेन पो हो?
हजुर।
दीक्षेन शेर्पाजी, शेर्पिनीको खबर के छ सुनाइदिनुहोस्।
हजुर। ए ठिकै छ दाइ, राम्रै छ।
र अनि खाजा खानुभयो?
भर्खरै खाएको। हजुरहरूले?
हामीले पनि खाइसके, खाइहेरी नै आएको नि हजुरसँग गफगाफ गर्नलाई। के गर्नु हजुर? अनि रेडियो सुन्नुभएको छ कि छैन हजुरले?
हजुर, भर्खरै सुनेको।
भर्खरै सुन्नुभएको?
हजुर।
ल हुन्छ, आज आउनुभएको छ। अनि अरू सबै ठिकठाक होला नि हजुर है?
ठिकै छ दाइ, राम्रै छ।
ल हुन्छ, आज आउनुभएको छ। अनि तपाईँले चाहिँ लोकगीत गाउनुपर्ने हुन्छ। लोकगीत गाउनुहुन्छ या गाउनुहुन्न, तपाईँको इच्छाको कुरा।
ए, गाउँछु दाइ।
ल, कुन गाउनुहुन्छ, गाइहाल्नुहोस्।
ए, हुन्छ। हे सपनीमा देखिन्छौ किन, देखिन्छौ किन, के छ के छैनौ र बिर्सन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। Thank you, यति नै।
हजुरलाई धन्यवाद। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ, होइन?
हजुर।
कसलाई देख्न मन लाग्यो सुटुक्क भनिदिनुहोस् नववर्ष 2079 सालको उपलक्ष्यमा।
कसैलाई पनि होइन दाइ, गीत मात्रै हो।
गीत मात्रै हो?
हजुर।
कि चौरी गोठ गर्दै अनि चौरी गोठालो गर्दै चिठी लेख्दै बस्नुभयो कि भनेर क्या, पहिला पहिलाको बाआमाहरूको याद दिलाउनु भयो नि त तपाईँले, एउटा चिठी लेख्न मन लाग्छ भनेर।
ए, होइन है दाइ।
बा परदेशतिर लाहोरतिर अनि आमा गाउँतिर गोठाले घाँस दाउरा मेलापात गर्न व्यस्त अनि बाटो हेर्दै चिठी लेख्दै गर्ने एउटा जमाना थियो नि त पहिला पहिला है।
हजुर।
ठ्याक्कै तपाईँले एउटा चिठी लेख्न मन लाग्छ भन्ने बित्तिकै भन्न मन लागिहाल्यो। अनि तपाईँलाई चाहिँ नववर्ष 2079 सालको चाहिँ अग्रिम शुभकामना भन्न चाहेँ, होइन? सोचे आँटेको सबै पुरा रहन् तपाईँको भन्छु रेडियो होल युनिटको तर्फबाट प्लस मेरो तर्फबाट है, दिक्षेन शेर्पाजी। अब भने तपाईँले आफ्ना आफन्तजन साथी सङ्गीलाई शुभकामना सन्देश छोटो मिठो छाड्न सक्नुहुनेछ है त।
ए हुन्छ, सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै छुटिन्छु। नमस्ते।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी दिक्षेन शेर्पाजी। उहाँले पनि आफन्तजन साथी सङ्गीलाई शुभकामना सन्देश छाडेर बाहिरिसक्नु भएको छ। हेलो दादा, लासो फ्याफुल्ला, ह्याप्पी न्यु इयर, के छ खबर, खाजा खानुभयो त? म सिन्धुलीबाट हो, अञ्जली लामा तामाङ। सबै सबै साथीहरूलाई नयाँ वर्षको शुभकामना भन्नुभएको छ। हेलो दादा नमस्ते, म सावित्र थापा हो है, सिन्धुलीको खन्याखर्काबाट हो, प्रोग्राम सुन्दैछु, सबैलाई मिठो सम्झना भन्छु है, ओके बाई भनेर लेख्नु भएको छ। त्यसै गरी नमस्ते हजुर, नयाँ वर्षको शुभकामना भन्नुभएको छ। हजुरलाई पनि शुभकामना है मेरो तर्फबाट। म चाहिँ सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा बबजने भाकामा सबै सबै साथीहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। विशेष धन्यवाद दिँदाखेरि यति बेला भने चाहिँ बद्री पङ्किनीको आवाजमा रहेको चाहिँ ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा राख्नेछु। त्यस पश्चात तपाईँको टेलिफोन अनि माया रूपी एसएमएस वाचन गर्न आउने नै छु। कमेन्टमा पनि शुभकामना सन्देश छाड्नुहोला र लाइभ सेयर गरेर साथ दिनुहोला भन्दै यति बेला भने मिठो लोकभाका।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
पापी रहेछ भेनाको मना, अब मलाई छोडिदेऊ सम्झना, ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा है। ससुरालीमा ख्याल ख्यालमै दिल बसु कान्छी सालीमा, सिन्धु मल्ल अनि भद्री पङ्गिनीले आवाज दिनुभएका एकदमै मिठा पुराना लोकभाका, विशेष गरी बामाहरूले मन पराउनु भयो होला होइन। लोकभाका लोकगीत भनेको यस्तै हो है। यो लोकभाकामा चाहिँ साली भेनाको ख्याल ठट्टा रहेको थियो कि भन्छन् नि त नेपाली उखानमा अथवा नेपालमा चाहिँ भन्ने गरिन्छ नि, हाम्रो छरछिमेकी वरपर साली आदि घरवाली भन्ने चलन पनि रहेको छ क्या। आशिकाजीले ठ्याक्कै भेनालाई सम्झिरहँदाखेरि मैले पनि यो गीत ठ्याक्कै सम्झिहालेँ अनि कार्यक्रममा बजाउन सफल पनि भइहाल्यो होइन। त्यो भएको कारणले यति बेला भेना साली नजिक नजिक उनीहरूको त जिस्काई र मस्काई बढी भयो होला जहाँसम्म लाग्छ मलाई होइन। कम्मर भाँची भाँची तल्लो छेउ र माथिल्लो छेउ नाच्ने क्रमहरू जारी रहेको छ होला। विशेष गरी तपाईँ सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम मुकाली ओह्राली। यस्तै यस्तै लोकगीत सङ्गीतसँग रम्नेछु, रमाउनेछु। विशेष गरी बामाहरूलाई मनपर्ने खालका लोकगीतहरू राख्नेछु। हाँस्यौली ठट्यौली, कहिले भने सुखको गीतहरू, कहिले दुःखको अनि रुदनका गीतहरू भयो होइन। कुनै लोकगीतहरूले हँसाउँछन्, कुनै लोकगीतहरूले मनभरिको पीडा पखालिदिन्छ, आँसु आँखाबाट पेन भएर झर्नेसम्म बनाइदिन्छन् होइन। कुनै लोकगीतहरू त यस्तै छन्, लोकभाकाहरू यस्तै छन्। साली भेनाको ख्यालठट्टा भर्खरै सुन्नुभयो तपाईँलाई। अब भने म टेलिफोनतर्फ लागिहाल्छु। त्योभन्दा अगाडि मलाई एसएमएस प्राप्त भएको छ, लेख्नु भएको छ हामीलाई, यसरी लेख्नुहुन्छ एसएमएस। नमस्कार दाई, म अन्जिता ठकुरी हो। फेरि मुटु रिया योगी लगायत सबैलाई चाहिँ माया, सबैको शुभकामना नयाँ वर्षको भन्नुभएको छ। त्यसै गरी लेख्नु भएको छ, नमस्कार दा, म चाहिँ लापिलाङबाट हो, रोजिना खड्का हो दाई। दिदी कोपिलाको जन्मदिन, उहाँलाई चाहिँ जन्मदिनको शुभकामना भन्नुभएको छ र कोपिला खड्कालाई हाम्रो तर्फ पनि जन्मदिन अनि ह्याप्पी बर्थडे टु you भन्छु, उहाँले पनि ह्याप्पी बर्थडे टु you दिदी भन्नुभएको छ। अब भने टेलिफोनतर्फ लागिहालौँ। सिराजी 04840 0026 को माध्यमबाट आउन सक्नुहुनेछ। टेलिफोन लाइनमा श्रोता अनिहार गरिदिनुहोस्, कुराकानी गरौँ। नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्कार, के बोल्दै हुनुहुन्छ सुनाइदिनुहोस्।
म रामेछापबाट रञ्जना मगर।
रामेछापको नागदहबाट रञ्जना मगर। के छ रञ्जनाजीको खबर?
सबै ठिकै छ भन्नु पर्ला। अनि तपाईँको के छ?
रञ्जना मगरको ठिक भएपछि मेरो पनि ठिक हुने कुरा भएन है।
हजुर।
हालखबर हिले भन्दा ठिकै भन्नुभयो तपाईँले होइन?
हजुर।
अनि मगरजी,
हजुर।
अनि खाजा खानुभयो?
खाइसक्यो, हजुरले खानुभयो?
मैले पनि खाइदिएँ खाजा। अनि के छ तपाईँको नागदहको खबर?
नागदहतिर मजाले घाम लागिरहेको छ, एकदम राम्रो रमाइलो छ। हजुर लगायत
अनि नयाँ वर्षको तयारी के छ तपाईँको गाउँठाउँतिर, सुनाइदिनुहोस्।
एकदम रमाइलो भइरहेछ, नयाँ वर्षको तयारी भइरहेछ।
रमाइलो भइरहेछ। के तयारी हुँदैछ भन्नुहोस् न सुटुक्क।
यताउता घुम्न जाने तयारी भइरहेछ।
ओहो, यताउता भनेको कता? यता भनेको रामेछाप डाँडा, उता भनेको चाहिँ कता? दोलखातिर?
हजुर, उता भनेको ओखलढुङ्गातिर जाने नि त।
ए ए ए ए ओखलढुङ्गातिर, उता ओखलढुङ्गा, यता रामेछाप कि सिन्धुली?
हजुर, रामेछाप।
रामेछाप हो कि सिन्धुली?
अब जता गए पनि सिन्धुलीतिर गए पनि रामेछापतिर गए।
जता गए हजुर, ल जानु होला जता गए नि। अनि अग्रिम शुभकामना हजुरलाई नववर्ष 2079 सालको है, सोचे आँटेको सबै पुरा रहून्, 78मा पुरा नभएका काम हजुरहरूको सबैको पुरा रहून् भन्दै तपाईँलाई शुभकामना दिन चाहेँ।
हजुर।
आजको श्रृङ्खलामा आउनुभएको छ, लोकभाका गाउनुहुन्छ या तपाईँ गाउनुहुन्न?
छोटो प्रयास गर्छु नि है, गाउने कोसिस गर्छु नि।
ल छोटो प्रयास गरिहालौँ न, सुनाम तपाईँको आवाजमा। ओहो, नसुन्ने कुरै भएन नि हजुर।
हे कहाँ छौ सानो के गर्दै बसिछौ कि कसैको मायामा फसिछौ, यो मन रुन्न होला र, यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र। हजुर, यति नै।
धन्यवाद। मलाई जस्तै तिमीलाई नै भएको थियो, भेटै हुन्न होला र है। कसलाई भन्दै हुनुहुन्छ?
गीत मात्रै भन्नु पर्ला।
ए हुन त भोलि नयाँ वर्ष 1 गते घुम्न जाने कुरा गर्दै थियो, भेट्ने कुरा पनि थियो होला, अब भेटै हुन्न भनिदिइहाल्नुभयो तपाईँले है।
नै है।
ल पायो, हुन्छ। ल आफन्तजन साथी सङ्गीलाई शुभकामना बाँडिहाल्नुहोस्।
स्पेसल हजुरकै लागि शुभकामना भन्न चाहन्छु, रेडियो अल फ्यामिलीको लागि, मेरो घर परिवार सम्पूर्णको लागि र प्यारी बुनु अनुष्काको लागि लगायत जतिले पनि मलाई रञ्जना भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई आउँदै गरेको 2008।
उहाँले 2079 भन्न जान्नु भएन या भन्न सक्नु भएन, खैर केही छैन, 79 साल हो खासमा है। भन्छ यति बेला हामीलाई कमेन्ट प्राप्त भएको छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म सिन्धुली भितिजोरबाट हो, करिश्मा सुन्दैछु। अब बज्ने भाका मार्फत माया गर्ने साथीहरूमा उर्मिला मगर, युनिक आरके, रामकुमार खड्का, बिन्दा रसेली, दिल बस्नेत लगायत सबै साथीहरूले चाहिँ नव वर्ष 2079 सालको लाखौँ लाख शुभकामना छ है साथीहरूलाई भनेर लेख्नु भएको छ र लाइभ सेयर गर्नुभएको छ। विशेष धन्यवाद। आशिका मगर आशाजीले हामीलाई फोन गर्नुभएको थियो होइन, मैले ससुरालीमा भन्ने गीत राखेको थिएँ, उहाँले यस्तो भन्नुभयो जोरले, हजुर म सिन्धुली खनेखर्कबाट हो नि त, अनि आशिका मगर आँसु लौ कडा गीत ससुरालीमा भेना र म त छमछमी नाच्दै पो छौँ भन्दै हुनुहुन्छ होइन। धन्यवाद उहाँलाई, मजाले कमेन्ट गर्नुभयो, हँसाउनु भयो, हाँस्न त सकिनँ के गर्नु है। लाइभ सेयर गर्नु होला है, लाइभ सेयर गर्नु भने श्रोता मनहरूको मात्र मैले कमेन्ट वाचन गर्नेछु भन्छु। हामीलाई माया गरेर लाइभ सेयर गर्नुभयो भने कमेन्ट अवश्य रूपमा वाचन हुनेछ भन्दै टेलिफोन लाइनमा श्रोता है सिराजै कुराकानी गरौँ। अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ, शुभकामना आदान प्रदान बाँडिहालौँ, धेरै कुराकानी नगरौँ। नमस्कार हजुर।
हजुर दाइ नमस्ते।
हजुर बहिनी नमस्कार, को बोल्दै हुनुहुन्छ?
म राङसाङबाट अनुष्का मगर।
हजुर
अनुष्का मगर।
अनुष्का मगर।
हजुर हजुर।
अनुष्का हालखबर हिले
हजुर। चिकनले।
ठिकनले? अनि खाजा खानुभयो कि नै?
हजुर हजुर। खाजा बाँकी छ हजुर, खानुभयो?
आहा, मैले पनि खाइसकेँ त हजुर, खाइवरी आएको। अनि के छ नववर्षको हजुरलाई शुभकामना है, अग्रिम अहिले नै शुभकामना दिन चाहेँ तपाईँलाई, व्यापक शुभकामना, सोचे आँटेको सबै पुरा रहून्। अरूले लाखौँ लाखौँ शुभकामना दिइरह होला तपाईँलाई, म करोडौँ करोडौँ शुभकामना दिन्छु हजुरलाई। ल
सेम सेम टु, अनि हजुरलाई नि करोडौँ करोड।
ल हुन्छ, धन्यवाद। 2078 सालमा बिहे खान पाएनन् हजुरको, 2079 सालमा चाहिँ तपाईँको बिहे ज्यामै खाना पाओस् भन्ने चाहिँ मेरो पनि एकदम मनको कामना छ है त हजुर।
ए हस् हुन्छ।
म दाँत माझी माझी बसौँला नि हजुर।
ओके भइहाल्छ नि।
तपाईँको बिहेमा चाहिँ मजाले नाच्ने, सालाइजुमा अनि वाक्स्या खाने एकदमै मन छ क्या मलाई।
हजुर हजुर।
ल हुन्छ, तपाईँलाई जिस्काएको मैले है।
हजुर।
गीत गाउनुहुन्छ या गाउनुहुन्न सुनाइदिनुहोस्।
आज चाहिँ नगाम होला।
नगाउँ होला, नगाउन नि पाइयो आज है। त्यसो भए साथी सङ्गीले शुभकामना दिइहाल्नुहोस्।
हस् हुन्छ। स्पेसल प्रोग्राम चलाउनुहुन्छ हजुरकै लागि ह्याप्पी न्यु इयर, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। टेक्निसियन दाईको लागि पनि ह्याप्पी न्यु इयर, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। साथीहरू सबैलाई 2079 सालको लाखौँ लाख शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो अनुष्का मगर। 048400026 को माध्यम भएर आउनुहोला। म श्रोतातर्फै लाग्नेछु भाका भन्दा नि। यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ दैनिक रूपमा एसएमएस गर्नुहुन्छ या गर्नुहुन्न है, यति बेला हेर्दैछु, गर्नुहुन्छ हामीलाई दैनिक रूपमा। यसरी लेख्नु भएको छ, नमस्कार दादा, हामी यता सिन्धुलीको भित्तिजोरबाट हो नि त, दिदी बहिनी गङ्गा जमुना भुजेल है, सम्पूर्ण साथीहरूले चाहिँ ह्याप्पी न्यु इयर भन्छु है दादा भन्नुभएको छ। खै त अनि दिदी भेनाले चाहिँ सम्झिनु भएन छ आजभोलि गङ्गा जमुनाजीले है, नत्र त दिदी भेनाले व्यापक सम्झिनुहुन्थ्यो। आजभोलि के भयो गङ्गा जमुनालाई, हो कि भेनाले चित्त दुखाइदियो सालीहरूको होइन, गाह्रो छ नि। ल ठिक छ, धन्यवाद गङ्गा जमुना भुजेललाई भन्दै 048400026 को माध्यम भएर टेलिफोन गरेर आउन सक्नुहुनेछ। आज रमाइलो कुराकानी गरौँ न त। अब 2078 साललाई बबाई गर्दैछौँ, किन रिसारिस गर्नु होइन, प्रोग्राम नसुने नै फोन डायल गर्नु होला, खैर केही छैन है, तपाईँसँगै रम्नेछु रमाउनेछु। साथीहरूले गुनासो गर्नुभयो छुच्चो हुनुभयो भनेर होइन, 2079 सालदेखि म सबैलाई माया गर्ने हुन्छ अब भन्ने मेरो सोचाइ हो। यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भनेर मलाई जानकारी गरिरहनु भएको छ, अनि यार चाँडै गरिदिनु होला है, म पनि मसक्कै हाँसौँ तपाईँ जस्तै सिराजे भन्ने मेरो सोचाइ हो। 048400026 को माध्यमबाट टेलिफोन लाइनमा श्रोता। नमस्कार हजुर।
नमस्ते हजुर।
ओहो नमस्कार, को बोल्दै हुनुहुन्छ
हजुर, म सिन्धुली 3 कन्याबाट गङ्गा सिन्जाली मगर भन्ने मान्छे।
हजुर?
हजुर, म सिन्धुली 3 कन्याबाट गङ्गा सिन्जाली मगर बोल्दैछु क्या।
ए सिङजाली मगर,
हजुर।
स्याङ्जाको जाली मान्छेको खबर के छ?
एकदम मेरो खबर नराम्रो छ, एकदम खराब छ।
के भएको हजुर, ल भन्नुहोस्, त्यस्तो खराब भए?
अब भोलिबाट नयाँ साल लाग्दैछ, त्यही भएर मलाई त 78 साल नै बसे हुन्थ्यो जस्तो लागेको थियो, अब लागिहाल्छ
ए त्यही त, 78 सालमा लाहुरेहरूले घुमाउन लानु भएको थियो, 79 सालमा घुमाउने मान्छे कोही पाइनँ भनेर तपाईँको गुनासो हो कि क्या हो?
आमा नि त ठ्याक्कै कस्तो मनको कुरा बुझिदिएको हौ।
हेट, म त ट्याक्कै बुझि पो हाल्छु त फेरि।
आमा नि त कडा, साह्रै कडा।
त्यही भएर हजुर, घुमाउने मान्छे कोही रहेनछ क्यारे, म आउनु पर्यो।
होइन, घुमाउने मान्छे कति छ कति बनै रिङ्गटा लाग्छ भनेर पनि नघुमेको छ नि।
ए लु पाइयो कडा जवाफ हजुर, म सकिनँ अब।
लाइन छ हौ घुमाउनेको।
अनि हालखबर हिले?
हालखबर ठिकानाले नाकको छ हिले।
ए मेरो पनि ठिक्क नले। अनि खाजा खाइले कि नखाइले?
अनि अनि त्यस्तो त मगर कुरा हुन्छ। अब त्यति हालखबर हिले भनेपछि त अब सबै मगर कुरा बोले, त्यस्तो ठुटे मगर कुरा चाहिँ हुँदैन नि फेरि।
अनि म तामाङको छोरो परो, मगरको ज्वाइँ हुन सकिनँ, के गर्नु त हजुर?
अनि किन मगर कुरा थाल्नु भएको त त्यस्तो गरेर? अनि बरु
होइन, तपाईँ मगर भएको कारणले अलिकति तपाईँको नाक राखिदिउँ न त भनेर हालखबर हिले भनिदिएको नि त। अनि
तामाङ कुरा चाहिँ बोल्नु न, हालखबर टिका मुला भनेर।
ओहो जवान मुला, अनि राङला तिला मुला दिगो सोल्जे आसोल्जे एमएसए।
के बाटो फेरि मलाई आउँदैन।
अनि तिल र ए चाहिँ तामाङ बसिन्थ्यो राङबा, बुझेन है।
हजुर, के भन्ने हो?
तपाईँ उताबाट भन्नु मगर, तपाईँ उताबाट मगर कुरा भन्नु, म यताबाट तामाङ कुरा भन्छु नि त। अनि
हो
हजुर। अनि गङ्गा स्याङ्जाली मगर,
हजुर
अनि के छ सुरसार? अनि 2078 सालमा बे खुवाउनु भएन, 2079 सालमा त बे खुवाउनु हुन्छ नि है हजुरले
हजुर, ल पक्का मङ्सिरमा है।
मङ्सिरमा। ल हुन्छ, म दाँत माझी माझी बस्छु ल मासु खानालाई।
दाँत ल आजसम्म दाँत माझ्नु भएको छैन त्यसो भएदेखि।
होइन, दाँत त माझेको छु क्या, त्यही पनि अब माझी माझी तिखारेर राखौँला नि त दाँत, नभए दाँत अलले यताउता हल्ड्यो भने नि मजाले चाहिँ डेन्टलमा गएर चाहिँ तारले कसी कसी हड्डी चपाउनु पऱ्यो नि त हजुर।
त्यस्तो हड्डी हुनेवाला मासु दिन्न होइन, त्यही भएर
ए त्यही त, वाक्स्या दिने होला, वाक्स्या फेरि म नखाने, के गर्न?
होइन, अब अरू थोक मिलिहाल्छ नि। अब हड्डी नहड्डी भएको मासु मासु छानेर दिनु होला भनेर भनिदिन्छु नि म, होइन।
हजुर। ए अनि तपाईँ चाहिँ त्यहाँ बेहुली हुँदै रुँदै रुँदै बस्ने होला, अनि कसरी दिनु होला त नि मलाई त्यसरी?
बेहुली त किन रुन पर्यो, बेहुला पाइरहेको छ र कहाँ रुने, हाँस्दै हाँस्दै जाने।
आमै लु कडायो हजुर कडायो, म सकिनँ अब, सकिनँ बा सकिनँ भन्थ्यो है।
हजुर, अनि किन रुनु त नि, अब बेहुली हुने दिन रुन्छन् त नि कसै कसै नि।
अनि गीत गाउनुहुन्छ हजुर? थाहा छ छोरी मान्छेहरू कति रुन्छन् भन्ने कुरो
हाँस्दै हाँस्दै जाने हो म त।
है, हेरौँला हामी नि भन्छु। अनि गीत गाउनुहुन्छ या गाउनुहुन्न भन्नुहोस् न।
हजुर, म नगाउने, म गीत गाउन नजान्ने मान्छे एक नम्बरमा पर्छु।
ल ल हुन्छ स्याङ्जाली मगरजी, त्यसो भए तपाईँलाई नववर्ष 2079 सालको व्यापक रूपमा शुभकामना। सोचे आँटेको सबै पुरा रहून्, 78 सालमा नभएका काम कुराहरू सबै पुरा रहून्, तपाईँले सफलताको शिखर चुमुन् अनि सुख समृद्धि दीर्घायुको कामनासँगै तपाईँ लगायत तपाईँको परिवार सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना है त।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि त्यस्तै होइन। अब शुभकामना भन्नुपर्दाखेरि हजुरलाई अनि हाम्रो श्रीराज दाईलाई पनि धेरै 2079 सालको शुभकामना भन्न चाहन्छु।
हजुर हजुर
अब त्यस्तै हो, 2079 सालमा धेरै सपनाहरू छन्, धेरै मनका आकाङ्क्षाहरू छन्, सबै पुरा होस् भन्न चाहन्छु, होइन।
हजुर।
अनि त्यसै गरी मेरो घर फ्यामिली सम्पूर्णका लागि, सम्पूर्ण मेरो साथीहरू देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीलाई 2079 सालको शुभकामना भन्दै छुटेँ।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो गङ्गा स्याङ्जाली मगरजी। अब पनि गङ्गा स्याङ्जाली मगर सँगसँगै मेरो पनि बबाई भनेर जाने बेला भइसकेको छ। श्रोता मन मन नलाई नलाई छुट्ने बेला आइसकेको छ। तपाईँसँग के समय अवधिभरिसम्म मजाले हाँसखेल ठटा गरे, रमाइलो गरे है। हाँसखेल ठट्यौली गर्ने क्रममा कहिलेकाहीँ तलामाथि पऱ्यो होला, त्यसको लागि क्षमा प्रार्थी छ भन्छु। र 2078 साल आज यति नै रह्यो है। आजबाट बबाई भन्ने बेला भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ तमाम तमाम रेडियो सुनेर बस्ने श्रोता मनहरू अनि त्यसै गरी रेडियोलाई माया गर्ने, हजुरको रेडियो 102.0लाई माया गर्ने, प्रतिक्रिया दिने, फोन गर्ने, टेलिफोन गर्ने, एसएमएस गर्नुहुने हाम्रो श्रोता मनहरू लगायत रेडियो सुनेर बस्ने तमाम तमाम श्रोता मनहरूलाई मैले शुभकामना दिनैपर्छ। मेरो तर्फबाट पनि सबै सबै रेडियो प्रेमी श्रोता मनहरूलाई चाहिँ नववर्ष 2079 सालको व्यापक रूपमा शुभकामना। 2078 सालमा तपाईँका पुरा नभएका कामहरू चाहिँ 2079 सालमा सबै पुरा रहन् भन्छु। र 2078 सालमा जे जस्तो भए पनि मनमुटाव बढ्यो होला, आफन्तजन भाइ बन्धुहरूतिर पनि झगडा झै झगडा भयो होला, सम्बन्धहरू छुटियो होला, कतिका टुटियो होला, कसैको के भयो होला हैन, कसैको सुखमय जीवन बित्यो होला, कसैको चाहिँ दुःखै दुःखमा बित्यो होला। त्यस्तो जीवन कसैको नबितुन् भन्दै 2079 सालमा चाहिँ सुखमय बितोस् भन्छु। र नजानिदो कारणले कसैको चित्त दुखाएछु भने 2078 सालमै राख्ने होला त्यो दुखाएका चित्तहरूलाई भन्छु श्रोता मनहरूलाई पनि। र नयाँ सालको उमङ्ग सँगसँगै नयाँ पालुवा झैँ तपाईँको मनमा पनि हरेक सपनाहरू चाहिँ तपाईँको पुरा हुन्, पलाउन् भन्दै तपाईँ तमाम तमाम श्रोता मनहरूलाई चाहिँ विशेष गरी नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आज बजेको गीत सङ्गीतका सर्जक श्रेष्ठप्रति विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराज महतजीलाई पनि धन्यवाद दिँदै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी डबिन तामाङ पनि बेलुका 10 बजेको समाचार पश्चातको एसएमएस दोहोरीमा हाम्रो भेट हुने नै छ। तपाईँ भने एसएमएस गर्दै गर्नुहोला, मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, LD लेख्नुहोला अनि तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस वाचन हुनेछ भन्दै छुटिन्छु। नमस्कार, बाई।
धान झुलेर गैरी खेत पहेँलै बल्ल भेट बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत। धान झुलेर गैरी खेत पहेँलै बल्ल भेट बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।